यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 9332538269।
कालेबुङका एकजना उद्यमी या भनौँ व्यवसायी युवक 2 करोड 55 लाख रुपियाँ हेराफेरी गरेको आरोपमा पक्राउ परेका छन्। हजुर, भर्खरै गत 24 तारिकको दिन कालेबुङ थानाले यी युवा जो छन् है, उनी बेसिकली सुनका व्यापारी हुन् है। ती युवालाई विशेष गरी युनियन ब्याङ्क अफ इन्डिया कालेबुङ ब्रान्चको कम्प्लेनको आधारमा, शिकायतको आधारमा उनलाई 24 तारिकको दिन पक्राउ गरिएको छ। र युनियन ब्याङ्कले गरेको शिकायत गत 15 जुनका दिन हो र 15 जुनका दिन युनियन ब्याङ्कले जुन प्रकारले शिकायत गरेको थियो, त्यो शिकायतको आधारमा नै उनलाई 24 तारिक पक्राउ गरिसकेपछि उनलाई 4 दिनको माने कोर्ट भोलिपल्ट कोर्टमा प्रड्युस गरिसकेपछि है उनलाई 4 दिनको पुलिस रिमान्डमा अर्थात् पुलिस हिरासतमा राखिएको छ। र 24 तारिक पक्रेको हो भनेदेखिको 25, 26, 27, आज 27 तारिक अघि भोलि सम्भवतः भोलि 28 तारिक सम्म उनलाई पुलिस कस्टडीमा राखिनेछ। त्यसपछि अघिको प्रोसेस अनुसार उनलाई लिएर कारवाही गर्नेछ पुलिसले अघि। र यसमा भन्नुपर्दाखेरि विशेष गरी गत 15 जुनका दिन कालेबुङ युनियन ब्याङ्कको पक्षबाट है एउटा कम्प्लेन दर्ता गरेको थियो है। ब्याङ्कका जो कर्मचारी छन् है, ती कर्मचारीको नाम हो, कम्प्लेन गर्ने कर्मचारीको नाम हो Raghavendra Dubey, manager Union Bank of India Kalimpong ब्रान्चको रघवेन्दु दुबेले एउटा कम्प्लेन गरेको थियो र त्यो कम्प्लेनको आधारमा नै यी युवकलाई पक्राउ गरेको हो। र कम्प्लेनमा माने पुलिसले कम्प्लेन अनुसार पुलिसले यी युवकमाथि, कालेबुङकै एकजना व्यवसायी युवकमाथि है, यो 15 तारिकको यो केस नम्बर यहाँ छ है, 15 तारिकको यो डेट छ, 15 तारिकको दिन उनलाई आइपिसीको धारा 420, तपाईँलाई थाहा छ 420 भन्ने है, 420 अब्लिक 409 अनि 120 बी है, 120 बी यो आइपिसीको धारा लगाएर उनलाई पक्राउ गरेको छ। र यस अन्तर्गत विशेष गरी युनियन ब्याङ्कको भनाइ अथवा युनियन ब्याङ्कले जुन आरोप लगाएको छ, आरोपमा अनुसार जम्मा 2 करोड 55 लाख रुपियाँ यी युवकले हिनामिना गरेको या हेराफेरी गरेको बताइन्छ। र 2 करोड के अरे 55 लाख चाहिँ कसरी भयो भन्ने कुरामा चाहिँ यहाँ एउटा कुरा बुझ्नु जरुरी छ कि यही युवक जो छन् है, कालेबुङका एकजना सुनका व्यापारी हुन् है, जो सामाजिक कामहरूतिर पनि उनले अत्यन्तै है सक्रियता निर्वाह गर्दै आइरहेका छन् र विशेष गरी धेरै युवाहरूको एउटा उनी होप पनि हुन्, आशा पनि भएर अघि आइरहेका माने छन् या थिए। तर अचानक उनीमाथि युनियन ब्याङ्कले यो प्रकारको कारवाही किन गर्यो अथवा आरोप किन लगायो भनेर भन्नुपर्दाखेरि उनी युनियन ब्याङ्कसित धेरै समयदेखिको आबद्ध रहेका थिए एज अ गोल्ड स्पेसलिस्ट अर्थात् सुनको विशेषज्ञको रूपमा है उनी युनियन ब्याङ्क अफ इन्डिया कालेबुङ ब्रान्चसित जोडिएका थिए। किनभनेदेखिको तपाईँलाई थाहा छ, युनियन कुनै पनि ब्याङ्कमा है विभिन्न मानिसहरूले आफ्ना माने आभूषणहरू, सुन भयो, चाँदी, सुन चाँदी, हिरामती वाटेभर के पनि छ है, त्योहरू उनीहरूले एउटा राखेर एउटा गोल्ड लोन माने लिने गर्दछन्, एज अ गोल्ड लोन लिने गर्छन् है। त्यस्तै प्रकारले युनियन ब्याङ्क अफ इन्डियामा पनि गोल्ड लोनको प्रावधान रहेको छ र यहाँनिर धेरै मानिसहरूले गोल्ड लोन लिएका छन्, आफ्ना सुन चाँदी माने गरगहना राखेर त्यहाँ ब्याङ्कबाट त्यसको सर्टेन इन्ट्रेस्टमा पैसा उठाएर उनले आफ्नो व्यापार धन्दा गर्दै आएर माने आइरहेका छन्। र यसमा ती जति पनि कस्टमरहरू छ अथवा बाहिरबाट माने गोल्ड लोन, गोल्डहरू लोनमा ऋणमा राख्न चाहने मानिसहरूको सुन जायज हो होइन, एक नम्बरी हो कि होइन, अकबरी सुन हो कि होइन है, 24 क्यारेटको हो कि होइन, 22 क्यारेटको हो कि होइन, यी जम्मै कुरो छुट्याउने काम भनेदेखिको यी युवकले गर्दथे है एज अ गोल्ड स्पेसलिस्टको रूपमा। र।
र उनले अहिलेसम्ममा जति पनि अब यो समय त बताएको छैन कहिलेदेखिको हो है, समय बताएको छैन यो कहिलेदेखिको उनी माथि उनको जुन यो सुन जुन छ है त्यसमाथि उनले आफ्नो एक हिसाबले सर्टिफाई गर्दै आइरहेका थिए र उनले जुन प्रकारको सर्टिफाई गर्दै आइरहेका थिए र त्यो सर्टिफाईकै आधारमा ब्याङ्कले जो सम्बन्धित जो सुनका मालिकहरू छन् है उनलाई लोनहरू दिँदै आइरहेका थिए। तर सूत्रले बताए अनुसार है, ब्याङ्कीय र विभिन्न सूत्रले बताए अनुसार भर्खरै युनियन ब्याङ्क अफ इन्डिया कालेबुङ ब्रान्चमा उनीहरूको हेड क्वार्टर या भनौँ हेड अफिस या त माथिल्लो तहबाट एउटा एक हिसाबले अडिट भएको थियो, छानबिन भएको थियो है, यसको अडिटिङ भएको थियो। अडिटिङ हुँदाखेरि निसन्देह रूपले ब्याङ्कमा राखिएको सुनहरू जो छ राखिएको छ है, ती सुनहरूको पनि त्यहाँनिर जाँचबुझ भएको थियो। तर जाँचबुझ गर्दाखेरि जति एमाउन्टको सुन है र जति क्वान्टिटी र जति वेटको सुन त्यहाँनिर राखिएको थियो, ब्याङ्कमा राखिएको थियो, त्यो सुन त्यतिको वेटको या भनौँ एमाउन्टको सुन त्यहाँनिर नपाइएको त्यहाँनिर भेटिएको थियो, भेटिएको बताइएको छ। र यस आधारमा त्यसलाई आकलन गर्दाखेरि ब्याङ्कले एसेसमेन्ट गर्दाखेरि 2 करोड 55 लाख रुपियाँको सुनको जुन गहना राखिएको छ त्यसमा भनेदेखिको चाहे त्यसमा तपाईँको वेटले गर्दा होस् या त त्यो सुनको क्वालिटी हुन्छ, 24 क्यारेट, 22 क्यारेट, 18 क्यारेट हुन्छ है। यो कतिवटा यो उनीहरूकै है त्यो सिस्टम छ, त्यो सिस्टम अनुसारलाई चेक गर्दाखेरि चाहिँ त्यसरी हेराफेरी भएको जब ब्याङ्कले पाइसकेपछि ब्याङ्कको एक हिसाबले सातो पुत्लो उडेको बताइएको छ। र यति भइसकेपछि युनियन ब्याङ्क अफ इन्डियाको हेड क्वार्टरले अब ब्याङ्कीय नियम अनुसार उनीहरूले कारवाही गर्दै सर्वप्रथम ब्याङ्कका म्यानेजर अनि यो जुन गोल्ड लोनसित सम्बन्धित जो अधिकारी अथवा कर्मचारी छन् उनीहरू विरुद्ध त्वरित कारवाही गर्दै आजभन्दा लगभग तपाईँको 10 या 10देखिको 12 दिन अगाडि ब्याङ्कका म्यानेजर गुन्जन थापा अनि उनका जो सहयोगी जो कर्मचारी छन् उही दुईजनालाई तत्काल निलम्बन गरेको छ। र यो ब्याङ्कको सूत्रले बताएअनुसार अब उनीहरूको निलम्बन कहिलेसम्म हो र यसबारेमा त्यो माने स्पष्ट थाहा भएको छैन। तर यो कारवाही यो भइसकेपछि चाहिँ तपाईँको यो घटना भइसकेपछि तपाईँको युनियन ब्याङ्क अफ इन्डियाको अब हायर अथोरिटीले कालेबुङ ब्रान्चका अधिकारी माने ब्रान्च म्यानेजर गुन्जन थापा अनि उनका सहयोगी कर्मचारीलाई निलम्बन गरेको छ। अनि निलम्बन गरिसकेपछि ब्याङ्कले एउटा बातौर रघवेन्दु दुबे जो म्यानेजर यहाँ छन् है, उनको हस्ताक्षरमा एउटा 15 तारिकको दिन जुन एफआइआर गरे कालेबुङ थानामा, सदर थानामा, र त्यसै एफआइआरको आधारमा यो कालेबुङ का एक उदीयमान व्यवसायी युवकलाई पक्राउ गरेको छ। र कमसेकम आज लगभग उनी पुलिस हिरासतमा बसेको 3 दिन, लगभग 3 दिन भइसकेको छ। सम्भवतः भोलि या पर्सिभित्रमा उनलाई फेरि कोर्टमा प्रड्युस गरिनेछ र त्यसपछि कोर्टले, अदालतले के अघिल्लो कारबाहीको निम्ति के आदेश दिनेछ त्यसबारेमा अब त्यो भोलिको दिनमा नै थाहा हुनेछ। तर जहाँसम्म के छ भनेदेखिको यो कालेबुङमा यतिको ब्याङ्कीय प्रणाली अन्तर्गत यतिको ठुलो हेराफेरी भएको यो आरोप उठेको सम्भवतः यो पहिलो घटना भएर गएको छ।